यसरी मेरो निम्ति असल हुने कुरा के हो त? सत्य भन्ने कुरा हामीले सुन्न चाहँदैनौँ। तर वचनले के भन्छ भन्दाखेरि जसले सत्य जान्नेछ त्यसले स्वतन्त्र पाउनु, त्यो स्वतन्त्र हुनेछ। र परमेश्वर वचनले त्यो भन्नुको पछाडि एउटा अर्थ पनि छ, किनकि आज झुटको पछि लागेर जस्तो सुकै जीवन भए तापनि त्यो व्यर्थ हो। पुरानो नियम यर्मिया 29:11 के लेखेछ भन्दाखेरि, कतिजनालाई थाहा छ 29:11? यर्मिया 29:11 धेरैजनालाई थाहा छ, किनकि यहाँ यसै लेखेको, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाउँछु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ ती तिमीहरूको निम्ति उन्नतिका निम्ति हुन्, नोक्सानीका निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई हो।
Hallelujah.
आमेन। हामीले यो वचन धेरैचोटि पढेका छौँ र यो एउटा उत्साह दिने वचन पनि हो। अब यसमा कस्तो खालको उत्साह कस्तो खालको व्यक्तिले पाउँछ भन्ने कुरा फरक। एउटा एकदमै एम्बिसियस भनेको के अरे, कुनै एम्बिसियसलाई के भन्छ नेपालीमा? महत्त्वाकांक्षी, अति महत्त्वाकांक्षी भएको व्यक्तिको निम्ति चाहिँ यो वचनले कसरी उत्साह दिन्छ भन्दाखेरि, मैले संसारमा जे गरे पनि सफलता पाउँछु, त्यही नै मेरो उन्नति हो, त्यही नै मेरो प्रगति हो, नाश हुँदिनँ। हुन त वचनले भन्छ नाश नहुने कुरा संसारमा केही पनि सबै नाश गरेर जान्छन्। तर यहाँ वचनले भन्छ तिमीहरूका उन्नति हुन र नोक्सानीको निम्ति होइन, कुनै पनि कुरा नोक्सान वा त नाश हुनको निम्ति होइन, तर उन्नतिको निम्ति हो। र त्यति मात्र होइन, तिमीहरूलाई आशा र भविष्य दिनको निम्ति। र विशेष परमेश्वरले गर्नुभएको प्रतिज्ञा उहाँले प्रभु येशूमा पुरा गर्नुभएको कुरा हामी देख्दछौँ। यो इजरायलीहरूलाई परमेश्वरले भन्नुभएको कुरा किन भन्दाखेरि इजरायलीहरू जुन अवस्थामा थिए तिनीहरूको निम्ति चाहिँ आशा र भविष्य प्रभु येशू मात्रै हुनुहुन्थ्यो। र आज तपाईँ र मेरो निम्ति पनि परमेश्वरको वचनले प्रष्ट गरी भन्दछ, किनकि मत्ती 12:21 भन्छ, तिनैको नाउँमा जति जातिहरूले आशा राख्नेछन्, जाति जातिहरूले आशा राख्नेछन्, उनैको नाउँमा भनेको प्रभु येशूकै नाउँमा जाति जातिहरूले आशा राख्नेछन्। र आज परमेश्वरको वचनले प्रतिज्ञा गरेको के हो भन्दा तिमीहरूलाई आशा दिने, र परमेश्वरले आफ्नो वचन पुरा गर्नुभएको त्यो आशा तपाईँ र मैले कसमा पाएका छौँ त? प्रभु येशूमा। आमेन। र जसले यो सत्यलाई बुझेको छ ऊ इसाई जीवनको आनन्द उठाइरहेको छ। तर जसले यो वचनलाई, यो सत्यलाई बुझेको छैन, उसले के सोचेको छ भन्दाखेरि, ए परमेश्वरले मलाई आशा दिनु भनेको यो संसारकै प्रगतिमा आशा दिने होला, मैले सायद ठुलै व्यवसायमा लगानी गर्नु पर्यो, परमेश्वरले त मलाई प्रशस्त पारिदिनुहुन्छ, वा त मैले यस्तो कुरा गर्नु पर्यो, कुनै कुरा परमेश्वरले मलाई एकदमै उ गरिदिनुहुन्छ। परमेश्वरले त्यो गर्नुहुन्न भनेको होइन, तर वचनले भनेको के हो त? वचनले दिन खोजेको आशा कुन हो त? आज छ भोलि नहुने हो कि या अनन्त आशा हो? तर वचनले के भन्छ भन्दाखेरि परमेश्वरले जान्नुभएको योजना यो है, यो मानिसको योजना होइन। परमेश्वरले के भन्नुहुन्छ, मैले तिमीहरूको निम्ति योजना बनाएको छु। अब परमेश्वरले योजना बनाउँदाखेरि आज हुने र भोलि सिद्धिएर जाने योजना बनाउनुहुन्न। परमेश्वरले योजना बनाउँदाखेरि तपाईँको र मेरो व्यवसायको योजना परमेश्वरले बनाउनुहुन्न। यहाँसम्म कि तपाईँ र मैले विवाह गर्ने कि नगर्ने भन्ने कुरा पनि परमेश्वरको योजना होइन थियो। तर परमेश्वर इच्छा अनुसार हामीले गऱ्यो भने परमेश्वरले त्यो सम्बन्धमा आशिष दिनुहुन्छ। तर यो संसारमा तपाईँ र मेरो व्यवसाय, संसारमा तपाईँ र मेरो कारोबार, संसारमा तपाईँ र मेरो जब, संसारमा तपाईँ र मेरो राजनीति, यी कुराहरूको निम्ति परमेश्वरले हाम्रो निम्ति योजना बनाउनु भएको छैन। धर्मशास्त्र बाइबलले भनेको परमेश्वरको योजना चाहिँ तपाईँ र मलाई अनन्तको उद्धार र मुक्ति हो। अब कतिजनाले यो कुरालाई विश्वास गर्नुहुन्छ या गर्नु थाहा छैन मलाई, तर बाइबलले के भन्छ भन्दाखेरि परमेश्वरले मानिस जातिको निम्ति बनाउनु भएको सबभन्दा ठुलो योजना के हो भन्दाखेरि हरेक मानिसको पाप क्षमा, हरेक मानिसको उद्धार, हरेक मानिसको मुक्ति हो। कोही पनि अनन्तको त्यो खाल्टोमा नजाओस्, त्यो परमेश्वरको योजना। त्यही कारणले उहाँ भन्नुहुन्छ, म जुन योजना तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। परमेश्वरले सबै कुराको जिम्मेदारी आफै लिनुभएको छ। तर यो सबै कुरा भनेको के भने तपाईँ र मेरो उद्धारको र भविष्य र आशा दिनको निम्ति। मैले मत्ती 12:21 पढेँ, जाति जातिहरूको निम्ति आशाको नाउँ एउटा मात्रै प्रभु येशू। अनि पहिलो थेसलोनिकी 4:17 भन्छ, अब हामी बाँचिरहेकाहरू र छोडिरहेकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। र परमेश्वर वचनले भन्दछ उहाँको इच्छा र योजना के हो भन्दाखेरि हामी हरेक जो मानिस यस संसारमा छौँ, हामी हरेक चाहिँ परमेश्वरसँग सधैँको निम्ति अनन्तसम्म जिउने उहाँको योजना हो, उहाँको इच्छा हो। र त्यो कुरा परमेश्वरले आज प्रभु येशूद्वारा पुरा गर्नुभएको छ।
र प्रियो, आज तपाईँ र मैले यो सत्यलाई स्वीकारेर यसलाई हामीले विश्वास गऱ्यौँ भने तपाईँ र मेरो अब आउने वर्ष चाहिँ अब पहिलेको वर्ष जस्तो हुँदैन। अघि मैले तपाईँलाई भने नि, अर्को एउटा वर्ष हुँदैन, तर यो अब नयाँ वर्ष हुन सक्दछ। आमेन। किनकि परमेश्वरको योजना प्रभु येशूमा पुरा भएको छ र तपाईँ र मेरो योजना र इच्छा र तपाईँ र मेरो सबै कुरा उही प्रभु येशूमा पूर्ण हुन्छ, किनकि त्यही योजना परमेश्वरको हो। परमेश्वरले बनाउनु भएको योजनामा प्रभु येशू आउनुहुन्छ र प्रभु येशूमा बनाएका हाम्रा सबै योजना वा त प्रभु येशूसँग भएका सबै कुराहरू चाहिँ पुरा हुन्छन्। यदि तपाईँ र म ख्रीष्टदेखि अलग भयौँ भने तपाईँ र म परमेश्वरको योजनामा छैनौँ। र तपाईँलाई अचम्म लाग्ला, परमेश्वर वचनले भन्छ उहाँको योजना चाहिँ ख्रीष्टलाई बनाउने हो, प्रभु येशू ख्रीष्टलाई, किनकि उहाँद्वारा नै उद्धार र मुक्ति मानव जातिमा आउँदछ। त्यही कारणले गर्दाखेरि उहाँले प्रभु येशू ख्रीष्टलाई समयमा पुर्याउनु भयो संसारमा। रोमी 8:28 भन्छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति कि हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ अरे। परमेश्वर वचनले भन्छ उहाँलाई प्रेम गर्नेहरू, को उहाँलाई? परमेश्वरलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरू र परमेश्वरको योजना र इच्छा अनुसार बोलाइएकाहरू को हुन्? जो चाहिँ परमेश्वरको योजना र इच्छा अनुसार ख्रीष्टमा विश्वास र भरोसा गर्दछ। आमेन।
आमेन।
यदि परमेश्वर प्रभु येशूमा विश्वासमा नगर्ने व्यक्तिहरू परमेश्वरको योजना अनुसार संसारमा बोलाइएका होइनन्। तिनीहरू परमेश्वरका सृष्टि हुन्, असल सृष्टि हुन्। परमेश्वर वचनले त्यही भन्छ, तिनीहरूको इच्छा वा त तिनीहरूको जीवन चाहिँ प्रभु येशू बिना चाहिँ अधुरो छ। अब तिनीहरू परमेश्वरको योजना पर्दैनन्। त्यही भएर प्रिय, आज तपाईँ र मैले चाहिँ अब यो नयाँ वर्षमा, यो मेरो निम्ति पनि हो, तपाईँको निम्ति पनि हो, अब यो नयाँ वर्षमा तपाईँ र मेरो योजना परमेश्वरको इच्छा र योजना अनुसार पुरा हुनको निम्ति एउटा कुरा अति नै जरुरी छ, त्यो चाहिँ तपाईँ र मेरो भरोसा र आशा चाहिँ प्रभु येशू ख्रीष्ट हुनुपर्छ। अब यो आशा भनेको कस्तो भन्दाखेरि तपाईँ र मेरो जीवन, व्यक्तिगत जीवन वा त व्यक्तिगत उपलब्धि वा व्यक्तिगत विकाससँग सम्बन्धित कुराको आशा भने होइन मैले। तपाईँ र मलाई यो संसारबाट आउने फाइदाका आशाहरू होइनन्। विभिन्न कुराहरू छन्, सम्बन्धका कुराहरूबाट हामीलाई कतिचोटि फाइदा हुन्छ, हामीले त्यसमा आशा राख्छौँ। अब अन्य कुराहरू, धन सम्पत्तिका कुराहरू, अरू धेरै कुराहरू, अब आजको समयमा एउटा असल स्वास्थ्य, असल शारीरिक स्वास्थ्य पनि एउटा आशा राख्ने कुरा हो। तर परमेश्वर वचनले त्यो भनेको छ, जसले स्वास्थ्यमा आशिष राख्छ, आशा राख्छ, त्यो चाहिँ त्यसको इच्छाहरू पुरा हुन्छ होइन। तर जसले ख्रीष्टमा आशा राख्दछ ऊ चाहिँ के हुन्छ त? उसका इच्छाहरू परमेश्वरले पुरा गर्नुहुन्छ। र आज तपाईँ र मैले यो सत्य कतिचोटि त्यति सरल छैन होला, किनकि एउटा परिपक्व अवस्थामा नपुगेसम्म ख्रीष्टलाई स्वीकारेर जीवन समर्पित गरेर जिउनु कठिन कुरा हो सबैको निम्ति। किनकि हामीले खोजेको र रोजेको, मैले कतिचोटि भन्ने गर्छु, हुन त एउटा जोकको हिसाबले हामीलाई आज पनि प्रभु येशू ख्रीष्टको भन्दा प्रभु येशू ख्रीष्टमा पछ्याए बापत आउने आशिषको बढी आश छ। तर प्रभु येशूमा विश्वास गर्दा आउने अनन्त जीवन, अनन्तको उद्धार, पाप क्षमा कतिचोटि हाम्रो निम्ति धेरै कम महत्त्वको वा त कम भ्यालुएबल हो कि भन्ने प्रकारको व्यवहारको चाहिँ हाम्रो जीवनबाट प्रत्यक्ष देखिन्छ। तर वास्तविक कुरा त त्यो हो नि, होइन र? प्रभु येशूमा विश्वास गरेपछि तपाईँ र मैले सबभन्दा पहिले परमेश्वरको इच्छा र योजनाअनुसार पाएको कुरा त हाम्रो पाप क्षमा हो नि। कतिजना रमाउनु भएको छ तपाईँको पाप क्षमा भएको छ भने? यदि साँच्चीकै हामी ख्रीष्टमा पाप क्षमा भएछ भने रमाउन सक्ने विश्वासी भयौँ भने हाम्रो निम्ति 365 दिन नै त्यही कारण त जागृत छ नि, जीवित कारण छ नि। र कतिजनालाई रमाहट लाग्छ कि मैले प्रभु येशू ख्रीष्टमा अनन्त जीवन पाएको छु। यदि त्यो हाम्रो कारण हो उहाँमा रमाउने हो भने त 365 दिन नै हामीसँग त्यो कारण त जीवित छ नि, त्यसमा त फेरबदल भएको छैन। र कतिजनाले यो विश्वास गर्नुहुन्छ वा यो कुरा चाहिँ आनन्दको लाग्छ कि मैले प्रभु येशूमा उद्धार पाएको छु? किनकि प्रिय, त्यो कारणले परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो, त्यो कारणले उहाँको आफ्नो अभिप्राय अनुसार तपाईँ र मलाई छान्नुभयो। त्यसै कारणले परमेश्वर वचनले भन्छ, मैले तिमीहरूको निम्ति योजना बनाएको छु र म जान्दछु ती योजना के हुन् भनेर। किनकि साँच्चीकै उहाँले आफ्नो योजना अनुसार प्रभु येशू ख्रीष्टलाई हामीलाई दिनुभयो र आज जतिले ख्रीष्टप्रति विश्वास गरेका छन् उसलाई अनन्तको आशा र उसको भविष्य के छ त? असल र सुन्दर छ। त्यसै कारणले गर्दाखेरि हरेक विश्वासीलाई रमाउने कारण छ, हरेक विश्वासीलाई आनन्दित हुने कारण छ, हरेक विश्वासी चाहिँ खुसी हुने कारण छ। र यो कुरालाई यो सत्यलाई र यो सोच र विचारलाई तपाईँ र मैले आत्मसात गर्न सक्यौँ भने अब आउने वर्ष चाहिँ अवश्य पनि तपाईँ र मेरो निम्ति एउटा नयाँ वर्ष हुन सक्दछ। आमेन। होइन भने अब आउने वर्ष के हुन्छ अरे? अर्को एउटा वर्ष, त्यसपछि फेरि अर्को एउटा आउँछ, फेरि अर्को एउटा आउँछ, हामी जस्ताको त्यस्तै हुन्छ। हामी कहिले नयाँ हुँदैनौँ, वर्ष चाहिँ नयाँ भइरहेको हुन्छ। हुन्छ, परमेश्वर वचनले हामी सबैलाई आशिष दिएको होस्। जय मसीह।
जय मसीह।